नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज चाहिँ मैले कक्षा 12 को नेपाली विषयको प्रश्नपत्रको सल्युसन लिएर आएको छु। मैले यस भिडियोमा चाहिँ पहिला सुरुमा 2082 सालमा सोधिएको नेपालीको प्रश्नपत्रहरू क्रमशः देखाउने छु। त्यसपछि मैले यसको उत्तरहरूलाई पनि हजुरको सामु देखाउने नै छु। र साथीहरू, म तपाईहरूलाई के भन्न चाहन्छु भने मैले चाहिँ यहाँ बोलेर सबै एउटा एउटा प्रश्न बोलेर तपाईहरूलाई बुझाउँदाखेरि भिडियो अत्यन्त लामो हुने हुनाले मैले चाहिँ यो भिडियोमा हजुरलाई प्र्याक्टिस होस् भनेर स्क्रल गर्नेछु, एकदम स्लोली स्क्रल गर्नेछु र हजुरहरूले चाहिँ भिडियोलाई पज गरेर हेरेर आफ्नो प्र्याक्टिसलाई अझ इम्प्रुभ गर्न सक्नुहुनेछ। सुरु गरौँ है त। साथीहरू, म तपाईलाई अर्को के जनाउन चाहे भने यो चाहिँ हाम्रो किताबमा आधारित प्रश्न रहेको छ। यस प्रश्नको उत्तर लेख्नको लागि सर्वप्रथम चाहिँ हजुरहरूले आफ्नो किताबलाई एकदम राम्रोसँग किताबको त्यो कथा उपन्यासहरूलाई एकदम राम्रोसँग बुझ्नुपर्नेछ। तब हजुरहरूले यो प्रश्नको उत्तर एकदम राम्रो तरिकाले लेख्न सक्नुहुनेछ। मैले चाहिँ यस प्रश्नको उत्तरलाई एकदम छोटो तरिकाले लेखेर राखेको छु। तपाईहरूले यस प्रश्नको उत्तरलाई किताबका आधार अनुसार यो प्रश्न 17 नम्बरको प्रश्नमा उत्तर सुहाउँदो खालको हजुरले लेख्न सक्नुहुनेछ। यसमा यो उत्तर त्यति राम्रो मानिन्न किनभने एकदम सटिक छ, छोटो छ, यसमा अलि व्याख्या बढी गर्न पर्छ है साथीहरू। त्यसैले हजुरले यसलाई व्याख्या अलि बढी गरेर किताब पढे अनुसार हजुरले लेख्न सक्नुहुनेछ। क र ख को दुइटैको है।